आज देशको सार्वजनिक ऋण मात्रै 27 खरब पुगेको छ। एक वर्षमा 8 लाखभन्दा बढी युवाले देश छोड्नुपर्ने बाध्य छन्। अहिले देशका कैयौँ राजनीतिक संस्थाहरू, कैयौँ संवैधानिक संस्थाहरू पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्रहरू बनेका छन्। तपाईँ हामी युवाहरूको माझमा अब जम्मा दुईटा विकल्प बाँकी छन्। एउटा विकल्प के हो भने भ्रष्ट गरे यी भ्रष्टाचारीहरूका विरुद्धमा यो नेपाल आमाको खातिर एकजुट भएर यिनीहरूका विरुद्धमा सङ्घर्ष गर्ने युवा हामीले अठोट गरेका छौँ। यो आजको सभाबाट हामीले यो अठोट गरेका छौँ कि हामी दोस्रो विकल्प स्पष्टका साथ भन्छौँ, अब देशको अवस्था परिवर्तन गर्ने हो भने व्यवस्था नै परिवर्तन गर्ने हो, योभन्दा अर्को विकल्प छैन। हाम्रो देशको इज्जत र मान र प्रतिष्ठाको कुरा पार्टीका कार्यकर्ताहरू आज निर्वाचन आयोगमा, पार्टीका कार्यकर्ताहरू आज अख्तियारमा, पार्टीका कार्यकर्ताहरू आज न्यायालयमा, पार्टीका कार्यकर्ताहरू आज प्रहरीमा जताततै भाङभुङ पारेका छन्। त्यही भएर हाम्रो एउटा एजेन्डा के हो? नेपालको संविधानको धारा 284 खारेज गर्ने हो। जनताबाट आज यस राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्देनज्यूसँग 40 वर्ष मुनिका युवाहरूको जुन अन्तर्क्रिया, जुन हामीले जुन संवाद कार्यक्रम राखेका छौँ, यो कार्यक्रमका सभापति एवं युवा विभागका प्रमुख प्रकाश रिमालज्यू, त्यसै गरी आजकै कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्देनज्यू र त्यसै गरी पार्टीका 40 वर्ष मुनिका केन्द्रीय सदस्यज्यू र देशलाई केही गर्नुपर्छ र यो मुलुक बनाउने नै हो भने अब एकजुट बनेर अगाडि बढ्नुपर्छ भन्ने जुन आशा र अभिलाषा लिएर यहाँ उपस्थित हुनुभएका समादरणीय सम्पूर्ण मेरा समकक्षी युवा साथीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, न्यानो अभिवादन। विशेष गरेर हामी आज यो क्रम यस्तो स्थितिमा उभिएका छौँ, हामी अहिले समयको सबभन्दा बलवान घडीमा उभिएका छौँ। हामीले अहिले यतिखेर देशलाई सही मार्गनिर्देशन गर्न सकेनौँ भने मुलुक धराशयी हुने अवस्थामा छ। तपाईँलाई थाहा छँदैछ, आज देशको सार्वजनिक ऋण मात्रै 27 खरब पुगेको छ। एक वर्षमा 8 लाखभन्दा बढी युवाले देश छोड्नुपर्ने बाध्य छन्। अहिले देशका कैयौँ राजनीतिक संस्थाहरू, कैयौँ संवैधानिक संस्थाहरू पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्रहरू बनेका छन्। तपाईँ हामी युवाहरूको माझमा अब जम्मा दुईटा विकल्प बाँकी छन्। एउटा विकल्प के हो भने यिनीहरूको जस्तै यिनीहरूले जे गरे, जति गल्ती गरे, जति भ्रष्टाचार गरे, जति देश लुटे, यिनीहरूले जे गरे सही गरे भनेर चुप्प लाग्ने, पासपोर्ट लिएर भिजा निकाल्ने अनि विदेशतिर जाने, एउटा विकल्प त्यो बाँकी छ। अर्को विकल्प यो छ, यिनीहरूले जे गरे, खराब गरे, भ्रष्ट गरे, यी भ्रष्टाचारीहरूका विरुद्धमा यो नेपाल आमाको खातिर एकजुट भएर यिनीहरूका विरुद्धमा सङ्घर्ष गर्ने युवा हामीले अठोट गरेका छौँ। यो आजको सभाबाट हामीले यो अठोट गरेका छौँ कि हामी दोस्रो विकल्पमा जानेछौँ। यी भ्रष्टाचारीहरूका विरुद्ध, यी देशद्रोहीहरूका विरुद्ध आज देशमा जसरी यिनीहरूले आज मुलुकलाई अराजकतातिर धकेलेका छन्, यिनीहरूका विरुद्धमा एकजुट बनेर, एक दिक्का बनेर पूर्व बेचीदेखि पश्चिम महाकाली, उत्तरको सगरमाथादेखि दक्षिणका तराईका फाँट फाँटमा एकजुट बनेर हातेमालो गरेर, हातेमालेको साङ्लो बनेर राष्ट्रिय गीत गाउँदै यो राष्ट्रिय झन्डा फरफराउँदै यिनका विरुद्धमा बुलन्द आवाज एकजुट गर्नुपर्ने अबको विकल्प युवा। तपाईँहरूलाई भन्न मन लाग्छ, हामीले नगरे कसले गर्ने? छोडिदिउँ ल सबैले, कोही साथीहरू पनि राजनीतिमा आउनु पर्दैन, म पनि आउनु पर्दैन, छोडिदिउँ। त्यसपछि के हुन्छ यो देशको? हामी कोही पनि युवाहरूले प्रश्न नगर्ने, युवाहरूले यिनीहरूका विरुद्धमा आवाज नउठाउने, तर यिनीहरूले जे गरे त्यो चाहिँ लुटेर टुलुटुलु हेरिरहनु पर्ने अवस्था हो। त्यही भएर हामीले भन्यौँ, अब युवा साथीहरूलाई स्पष्टका साथ भन्छौँ, अब देशको अवस्था परिवर्तन गर्ने हो भने व्यवस्था नै परिवर्तन गर्ने हो, योभन्दा अर्को विकल्प हामीसँग छैन। हाम्रो देशको इज्जत र मान र प्रतिष्ठाको कुरालाई हामीले अगाडि बढाएका छौँ। आज तपाईँलाई धेरैलाई लाग्दो, आज सर्वोच्च अदालतमा हजारौँ मुद्दाहरू पेन्डिङमा छन्। आज गरिबहरूले न्याय पाउनका लागि हुनुपर्ने अवस्था छ। आज उनीहरूको पक्षमा फैसला हुँदैन। आज कुनै पार्टीको कार्यकर्तालाई कुनै संवैधानिक आयोगको आयुक्त या कुनै संवैधानिक आयोगको प्रमुख नियुक्ति गर्नका लागि एकैछिन सर्वोच्च अदालतले फैसला गर्दैन। तपाईँले हेर्नु भएको छ। यो कारण किन भयो? यसको पछाडिको कारण भनेको नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसको सदस्य प्रमुख प्रतिपक्ष दलको नेता हुने प्रचलन छ, कानुन मन्त्री हुने प्रचलन छ, सभामुख हुने प्रचलन छ, उपसभामुख हुने प्रचलन छ। त्यही संवैधानिक परिषदले नियुक्ति गरेका मान्छे पार्टीका कार्यकर्ताहरू आज निर्वाचन आयोगमा, पार्टीका कार्यकर्ताहरू आज अख्तियारमा, पार्टीका कार्यकर्ताहरू आज न्यायालयमा, पार्टीका कार्यकर्ताहरू आज प्रहरीमा जताततै भाङभुङ पारेका छन्। त्यही भएर हाम्रो एउटा एजेन्डा के हो? नेपालको संविधानको धारा 284 खारेज गर्ने हो, जनताबाट गठित स्वतन्त्र त्यो पार्टीका नेताले नियुक्ति गर्ने मात्र। अर्को कुरा स्पष्टका साथ भनेको छ, नेपालको संविधानको धारा 153 मा न्याय परिषद भन्छ। न्याय परिषदमा को हुन्छ सदस्य? एकदिन गएर पल्टाउनुहोस् त। नेपाल बार एसोसिएसनबाट एकजना पार्टीको कार्यकर्ता सदस्य, एकजना प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे सदस्य, कानुन मन्त्री सदस्य। त्यही न्याय परिषदले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीश नियुक्ति गर्छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश बनेपछि यो देशमा सुशासन हुन्छ, विधिको शासन हुन्छ। त्यही भएको हुनाले हामीले भन्यौँ, स्पष्टका साथ भन्ने, अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्ने योभन्दा अर्को विकल्प हामीसँग छैन। हामी त्यसका लागि युवा साथीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। अहिले त अचम्म भइसक्यो यो देश। हेर्नुहोस् न, तपाईँ हाम्रा पुर्खाहरू यो देशका जति पनि जात जाति धर्म भाषा लिङ्गहरू हुनुहुन्छ, तपाईँ हाम्रा पुर्खाहरूले हिजो अङ्ग्रेजसँग लडेर यो देश बचाएको हो कि होइन? तिब्बतसँग लडेर यो देश बचाएको हो कि होइन? मुगलहरूसँग लडेर यो देश बचाएको हो कि होइन? तर आज एकछिन सम्झिनुहोस् त, नेपालको संविधान अन्तर्गत बनेको नागरिकता ऐन 2063 को दफा 10 र उपदफा 1 मा कुनै पनि नेपालीको वंशजको नागरिकता पाएको मान्छेलाई अब यिनीहरूले विदेशी बनाउँदैछ। यहाँ रोजगारी सिर्जना नगर्ने, कल कारखाना बन्द गर्ने, रोजगारी गर्नका लागि विदेश गएर तिनीहरूले त्यहाँको नागरिकता लग्यो भने नेपालको नागरिकता खारेज गर्ने। अनि यसको रणनीति के? जो जन्मसिद्ध, जो वंशजका आधारमा नेपाली हुन्, जसका पूर्वजहरूले यो देश बनाएका हुन्, उनीहरूका सन्तानलाई विदेशी बनाउने, जसका पुर्खाले नेपालका विरुद्धमा लडे तिनीहरूलाई चाहिँ नेपाली बनाउने। यसको घोर विरोध गर्छौँ। एकपल्टको नेपाली हामीलाई सधैँ नेपाली बनाउने। आज युवाहरूलाई फर्किने वातावरण बनाएका छैनन् यिनीहरू। तपाईँहरू सोच्नुहोस् एकछिन, कोही मान्छे अमेरिका गयो, कोही अस्ट्रेलिया गयो, पैसा कमाएर म नेपाल आउँछु, नेपालमा उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोजगार दिन्छु भने अब नआउने बाटो बन्द गरेका छन् यिनीहरूले। संविधान बनाएर, कानुन बनाएर त्यो कानुनको धारा परिवर्तन गर्न आवश्यक छ। त्यो भन्दै मैले अहिले पनि यति मात्र के कुरा भन्ने हो भने साथीहरू, देश विषम परिस्थितिमा जाँदैछ। एकजुट बन्नु अर्को विकल्प छैन। हामीले प्रष्टै भनेका छौँ। तपाईँहरूलाई सोध्न चाहन्छु, अहिले यो देशको प्रधानमन्त्री तपाईँहरूले चुने हो? आज 40 वर्ष मुनिका युवाहरू हुनुहुन्छ। तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए। तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, कोही गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76 ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। त्यसका लागि हामीले देशको।
लडाइँ ल दुई कार्यकालभन्दा बढी नखाने, जनताबाट जितेर आउने भन्नुहोस्। म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल जित्नुहोस्, तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनुहोस्। तमाम युवाहरू खडा हुन्छन् यो देशमा। अब एउटा सांसद जितेर आउने, यहाँ प्रधानमन्त्री बनिरहने, यो व्यवस्थाले देश बन्दैन। अर्को हामीले स्पष्ट भन्यौँ, प्रदेश संरचना पालेर अब देश बन्दैन साथी हो। 26 खर्ब ऋण पुग्यो, अहिले त 27 खर्ब भइसक्यो। साना छोटा मोटे सबलाई पालेर मन्त्री र तपाईँको मुख्यमन्त्री बनाउनु परेको छ। त्यही भएर प्रदेश संरचना खारेज गर्नु अबको विकल्प हो। अबको आन्दोलन प्रदेश संरचना खारेज गर्ने आन्दोलन पनि हो। यसमा हामी लाग्छौँ। अर्को हामीले मुम्बई स्थापितका साथ भनेका छौँ साथी हो, हामीले प्रश्नका साथ राखेका छौँ, राष्ट्रपति जनताले चुने हो। खै कतिले चुने हो किन हात उठाउनु? तपाईँले चुने हो राष्ट्रपति? अनि यिनीहरू चाहिँ किन भन्छन् त राष्ट्रपति जनताले चुनेको भने? एउटा सांसद चुने त हो। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता कायम गर्न सक्छन्? स्विजरल्यान्ड जानुभयो कस्तो हो, तर राजा हाम्रो भुटान जानुभयो कस्तो भयो हेर्नुहोस् त। त्यही भएर राष्ट्रपतिलाई हटाउने, राजा ल्याउने यो अभियान हो। यसका साथ हामी यहाँ अर्को हामीले भनेका छौँ स्पष्टका साथ, हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हाम्रो पहिचान हो। त्यो पहिचान स्थापित गर्छौँ हामीले। यसका साथ अगाडि बढेका छौँ। धेरै लामो हो साथीहरू। आज प्रधानमन्त्रीजीलाई, अहिले प्रधानमन्त्रीजीले भर्खरै एउटा अराजकताको प्रकाशमा प्रधानमन्त्रीजीले आज एउटा हिजो मात्रै एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते, चैत 15 गतेको देशको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँलाई अब कटघरामा उभ्याएको। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री मानेको हो। प्रधानमन्त्री सबको साझा हुन्छ। प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा त यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कुनै टोले गुण्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्ति घोर भर्त्सना गर्छु। सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो अपिल छ, प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिनुभएको छ। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भड्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270 फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ। त्यो संविधान पालना गर्नु। नेपालको संविधानको धारा 17 आफ्नो फरक स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार दिएको छ, त्यो अधिकारको रक्षा गर्नुहोस्। र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49मा सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने अभिव्यक्ति दिन पाइँदैन भनेको छ। अर्को संविधानको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसै गरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन। यदि काम गरेको ठहरेमा 1 वर्षदेखि 5 वर्ष सजाय, ठुलो रकमको जरिवाना आउँछ। प्रधानमन्त्रीलाई यो सजाय हुनुपर्छ। यसका लागि हामीले 15 गते कार्यक्रम राखेका छौँ। अनि यो काठमाडौँ चाहिँ प्रधानमन्त्रीको भित्ता हो, राजधानी सबैको साझा हो। हाम्रा विरुद्धमा पनि कसैले विचार अभिव्यक्ति राख्न पाउँछन् भने त्यो पाउनुपर्छ। यो भावनाले म अहिले पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति नेपालको संविधान, नेपालका कानुन, विभिन्न कानुनहरू आकर्षित हुन्छन्। म अहिले पनि यहाँबाट अपिल गर्न चाहन्छु, यदि कोही युवा साथीहरू हुनुहुन्छ भने सर्वोच्चमा मुद्दा दायर गर्नुहोस्, अपराधीलाई अपराधीको कठघरामा उभ्याउनुपर्छ यहाँभन्दा। त्यही भएर साथीहरू, एकपटक सबैलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब युवाहरू राजनीतिमा नआई, युवाहरूले देश विकासको बाटोमा अगाडि नबढी हामीले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका धेरै कुराहरू गर्नु छ, सुशासन कायम गर्नु छ, विधिको शासन लागू गर्नुपर्नेछ, विविधता भित्रको एकताको देशलाई फुलबारी जसरी सजाउनु पर्नेछ, यो सजाउनका साथ तपाईँहरू आज उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर सबैलाई म जाँदा जाँदै एकपटक भन्न चाहन्छु, राप्रपा, राप्रपा। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
युवामा यसरी जोस भरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।